पिरो लभर्सहरूको लागि आज मैले एकदमै सजिलो र इन्स्ट्यान्ट बन्ने रेसिपी लिएर आएकी छु। आजको यो खुर्सानीको रेसिपी हजुरहरूलाई अवश्य पनि मनपर्नेछ। जसका लागि यहाँ चाहिँ मैले हेर्नुहोस् त हरियो खुर्सानीलाई राम्ररी पखालेर यसको पानीलाई सुकाएकी छु। अब यसको पानी सुकिसकेपछि हामीले यो खुर्सानीलाई यसरी बिचबाट चिरा लगाउनु पर्छ। यसरी बनाएको यो खुर्सानीको रेसिपी हजुरहरूले हप्ता दिनसम्म पनि स्टोर गरेर राख्न सक्नुहुनेछ। एकपल्ट बनाएपछि हप्ता दिनसम्म इजिली खान सक्नुहुनेछ बिना फ्रिजको पनि। खुर्सानीलाई चाहिँ यहाँ मैले बिचबाट चिरा पारेर तयार पारिसकेकी छु। अब यो खुर्सानीलाई हामीले चाहिँ प्यानमा राखेर फ्राई गर्नुपर्ने हुन्छ। हिटलाई पनि मैले मिडियम गरेर एउटा प्यानलाई तताएकी छु। अब यो खुर्सानीलाई राखेर हामीले बिस्तारै बिस्तारै चलाउँदै हल्का फ्राई गर्नुपर्ने हुन्छ। यो खुर्सानीको रेसिपी हजुरहरूलाई एकदमै मन पर्नेछ। खानासँग हामी हरियो खुर्सानी टोकेर खान्छौँ नै, त्यसका लागि हजुरहरूले यो खुर्सानी बनाउनु भयो भने एकदमै मिठो अनि खानाको स्वाद पनि डबल हुने गर्छ। हजुरहरूले यसरी बनाएको खुर्सानीलाई फ्रिजमा राखेर हप्तौँ दिनसम्म पनि स्टोर गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यो खुर्सानीलाई हामीले यसरी बेला बेलामा चलाउँदै यत्तिको हुन्जेलसम्म फ्राई गरिसकेका छौँ। अब यो खुर्सानी यत्तिको भइसकेपछि यसमा भने हामीले एक चम्चा जति नुनलाई राख्दैछौँ। हजुरहरूले स्वादअनुसार नुनलाई राख्नुहोला। साथै हामीले यसमा थोरै बेसारलाई पनि राखिदिन्छौँ। यसै गरी हामीले यसमा 2 चम्चा जति लगभग तेललाई राख्दैछौँ। अब नुन, तेल अनि हल्दी राखिसकेपछि एकपल्ट राम्ररी मिसाइदिने। त्यसपछि 1-2 मिनटसम्म हामीले नुन र हल्दीसँग यसरी बेला बेलामा चलाउँदै भुट्दै जानुपर्छ। यसरी हल्का खुर्सानीलाई यसरी दबाउँदै प्रेस गर्नुहोला। नुन र हल्दी पाकुन्जेलसम्म मात्रै हामीले यसलाई फ्राई गर्ने हो। अब बाँकी खुर्सानी त हामीले अघि नै फ्राई गरिसकेका थियौँ। जम्मा जम्मी 2 मिनट जति हामीले यसलाई फ्राई गरेर तयार पारिसकेका छौँ। ल हेर्नुहोस् त, यो खुर्सानी हाम्रो यत्तिको देखिएको छ। म हजुरहरूलाई अलि नजिकबाट देखाउने कोसिस गर्नेछु। अब यत्तिको फ्राई गरिसकेपछि हामीले यो खुर्सानीलाई एउटा प्लेटमा निकाल्ने। त्यसपछि यो खुर्सानीलाई अझ मिठो अनि अमिलो परेको बनाउनको लागि हामीले यसमा कागतीको रसलाई निचोर्दैछौँ। मैले भने यहाँ एउटा कागतीको रस लिएकी छु। त्यसपछि सबै कुरालाई हामीले राम्ररी मिलाइदिनुपर्छ। यदि हजुरहरू पिरो लभर छौ भने अनि हजुरहरूलाई खानासँग खुर्सानी टोकेर खान मनपर्छ भने यो खुर्सानीको रेसिपी हजुरहरूलाई एकदमै मनपर्नेछ। यदि रेसिपी मन परेमा लाइक सेयर गरिदिनु होला।